कुरा चाहिँ पुरा सुन्नुहोस् अनि सेयर गरिदिनुहोस्। लाइक गर्नु पर्दैन, कमेन्ट गर्नु पर्दैन, सबैजनालाई सेयर चाहिँ गरिदिनुहोस्। यो तपाईँलाई काम लाग्ने कुरा हो। दार्चुलाबाट एकजना दाइले लगभग लगभग 55 वर्षभन्दा माथि नै हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, भिडियो कल गर्नुभयो। यो मोबाइलहरू सबै सर्लक्क देखाइदिएँ। यो 15,000को, यो 17 प्रो म्याक्सको लुक्स, यो यामर्सको, उहाँले यही कलर मन पराउनु भयो। मैले कभर सबर राम्रो हालेर, क्यामेरा ग्लास सबै हालेर, 17 प्रो म्याक्स सबै हालेर चिटिक्क बनाइदिएको छु र उहाँले यो पनि मन पराउनु भयो। र उहाँले के भन्नुभयो मलाई भने, तपाईँले पठाएको सामान मैले खोलेर हेरेर ओके गरेर चाहिँ मैले भनेअनुसार हो कि होइन, भएपछि मात्रै लिन्छु भन्नुभयो। मलाई पनि यस्तै कस्टमर, मेरो कस्टमर चाहिएको र सम्पूर्ण नेपाली यस्तै भएको हेर्न चाहन्छु म। तपाईँले कुनै पनि सामान अर्डर गर्दाखेरि हातैमा सामान पुगेपछि बल्ल तपाईँले पैसा दिनु होला। हेर्नुहोस् है, तपाईँले अर्डर गरेको सामान हो कि होइन। ठिक छ, सामान पठाइदिएको छ भन्लान्, प्याक गरेको मात्रै फोटो पठाउलान्, उहाँ पुगेपछि सामान नपुग्ला। हेर्नुहोस् है, बेलुका बेलुका हामी यो भिडियो हालेर सुतिसक्छौँ, त्यस पछाडि तपाईँलाई के गर्छन्, ओहो नम्बर छोड्ने कि कहिले कहिले तपाईँले नम्बर छोड्नुहुन्छ, मलाई चाहियो भनेर नम्बर छोड्नुहुन्छ, तपाईँलाई ए अघि तपाईँले नम्बर छोड्नुपर्छ भन्छन्, त्यसपछि कन्ट्याक्ट गर्छन्। अनि बेलुकै 9:30 बजे कुरियरको प्याकिङ स्याकिङ सबै देखाएर तपाईँहरू पनि त्यस्तै अकडो अनि हतनपत्ता पैसा हाल्नुहुन्छ। सुरुमा 5,000 हाल्नुहुन्छ, अनि पैसा पुगेन भने फेरि 1000, 200, 300, 500 गरेर जसरी हुन्छ फुस्काउनु खोज्छ। तपाईँहरू बुझ्नुहुन्न, पैसा हालिदिइहाल्नुहुन्छ। तपाईँकै मान्छेले त गरेको हो नि भन्न थाल्नुहुन्छ फेरि। त्यहाँ तपाईँकोमा नम्बर छोडेको थिएँ, तपाईँको त्यो भिडियो देखेर अनि मलाई कन्ट्याक्ट गर्यो, त्यस पछाडि मैले तपाईँ नै हो भनेर मैले जनक बस्नेतकोमा अर्डर गरिसकेपछि जनक बस्नेत क्युआर आउनु पर्दैन, हेर्नु ओर्नु छैन, केही गर्नु छैन। अनि राति 12 बजे 11 बजे तपाईँलाई प्याकिङ गरेको स्लिप पठाउँदाखेरि पनि तपाईँहरू पत्याएर पैसा हाल्नुहुन्छ। उहाँले हेर्नु कति राम्रो, दार्चुलाको त्यत्रो टाढाको मान्छेले मैले खोलेर ओके गरेर हेरेपछि ट्याक्क पैसा हाल्छु भन्नुभयो। एकदम खुसी लाग्यो। यस्तो कस्टमर हुनुपर्छ, सबैजना जागरुक हुनुपर्छ। कसैको एक रुपियाँ नि ठगिनु हुँदैन। सामान पुगोस्, ट्याक्क हेर्ने, पैसा दिने। कतिवटा मसँग यहाँ सामान फिर्ता पनि आउँछन्, फिर्ता आउँदा पनि मलाई टेन्सन छैन। तपाईँहरू ठगिनबाट जोगिनुहुन्छ कि भन्ने हेतुले पैसा नहाल्नुहोस्, सामान पुगोस् त्यसै पैसा हाल्नुहोस्। जनक मोबाइल हाउसबाट चाहिँ कुनै पनि सामान अर्डर गर्नुहुन्छ भने क्यास अन डेलिभरी सुविधा छ। ट्याक्क सामान पुगेपछि पैसा दिनु होला। यो जम्मा 15,000को हो, तपाईँलाई पनि चाहिन्छ भने क्यास अन डेलिभरी सुविधा छ, म पठाइदिन्छु हातैमा सामान, त्यसपछि पैसा दिनु होला। र तपाईँले सबैले सेयर गर्नुहोस्। कसैले पनि तपाईँलाई सस्तो भन्यो भने हातमै सामान पुऱ्याउनु पर्छ, एक रुपियाँ नि कुरियर चार्ज पनि नपुऱ्याइकन तपाईँले यदि पुऱ्याउन सक्नुहुन्छ भने म लिन्छु भन्नुहोस्। सकेसम्म कमेन्टमा कसैले नम्बर छोड्छन् भने तिनीहरू फटा हुन्, बुझ्न जरुरी छ। र तपाईँले नम्बर छोड्दाखेरि कन्ट्याक्ट गर्दाखेरि को मान्छे कन्ट्याक्ट गरेर भिडियो कल गर्ने, हेर्ने सामान छ कि छैन, अडियो कलमा मात्रै बोल्छ, त्यो नम्बरमा फोन लाग्दैन भने बुझ्नुहोस् कि तिनीहरू स्क्यामर हुन्, बुझेर मात्रै अर्डर गर्नुहोला। सामान अनलाइन अर्डर गर्नुहोस्, तर अर्डर गर्दाखेरि ध्यान दिएर अर्डर गर्नुहोस्। सबैले यो भिडियोलाई सेयर पनि गर्नुहोस् है।